स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 3,48,37,042 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने निको हुनेको सङ्ख्या 2,58,98,451 रहेको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 21,302 छ। संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या जम्मा 9,773। प्रदेश 1मा 240, प्रदेश 2मा 611, बागमती प्रदेशमा 6,893, गण्डकी प्रदेशमा 387, प्रदेश 5मा 951, कर्णाली प्रदेशमा 377, सुदूरपश्चिम प्रदेशमा 314 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिको सङ्ख्या प्रदेश 1मा 1705, प्रदेश 2मा 518, बागमती प्रदेशमा 7037, गण्डकी प्रदेशमा 532, प्रदेश 5मा 1205, कर्णाली प्रदेशमा 230, सुदूरपश्चिम प्रदेशमा 302 गरी जम्मा 11,529 हुनुहुन्छ। नेपालमा आजको PCR जम्मा 12,978 गरी जम्मा 10,61,664 परीक्षण भएको छ। 24 घण्टामा सङ्क्रमितको सङ्ख्या 2120 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1001, भक्तपुरमा 67 र ललितपुरमा 109 गरी जम्मा 1177 जना नयाँ सङ्क्रमित रहनुभएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 4273 छ। प्रदेशअनुसार प्रदेश 1मा 508, प्रदेश 2मा 127, बागमती प्रदेशमा 507, गण्डकी प्रदेशमा 641, प्रदेश 5मा 1209, कर्णाली प्रदेशमा 603, सुदूरपश्चिम प्रदेशमा 678। सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुहुने जम्मा 2044 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुने जम्मा 62,740 हुनुहुन्छ। प्रदेश 1बाट 5655, प्रदेश 2बाट 14,215, बागमती प्रदेश 9656, गण्डकी प्रदेश 3599, प्रदेश 5 9346, कर्णाली प्रदेश 3155 र सुदूरपश्चिम प्रदेशमा 7114। कोभिड-19बाट सङ्क्रमण मुक्त हुने दर 74.1% छ। धेरै सङ्क्रमितहरू घर फर्किसक्नु भएको छ। उहाँहरूको हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुक सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। दुईवटा कल सेन्टरबाट हामीलाई 923वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचार र सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 22, प्रदेश 2मा 17, बागमती प्रदेशमा 116, गण्डकी प्रदेशमा 6, प्रदेश 5मा 37, कर्णाली प्रदेशमा 16, सुदूरपश्चिम प्रदेशमा 3 गरी जम्मा 217 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचार र सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 2, प्रदेश 2मा 1, बागमती प्रदेशमा 24, प्रदेश 5मा 4 जना गरी जम्मा 31 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमितहरू रहेको जिल्लामा मोरङ, सिराहा, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन्। शून्य सङ्क्रमित भएका जिल्ला मनाङ, मुस्ताङ र डोल्पा छन्। र हाम्रो सन्देश छ, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र मातहतका निकायहरूबाट कोरोना रोकथाम, नियन्त्रण र उपचार व्यवस्थापन कार्यहरू निरन्तर रूपमा भइरहेका छन्। जनजीवन सामान्य रूपमा सञ्चालन भइरहेको अवस्था छ। सङ्क्रमण अवस्थाको पहिचान गर्न PCR परीक्षणको दायरा फराकिलो बनाइएको छ। साथै सङ्क्रमितहरूको व्यवस्थापन पनि भइरहेको छ। नेपालमा सङ्क्रमण दिन प्रतिदिन वृद्धि भएको अवस्था छ। विशेष गरी कडा रोग लागेका र कोरोना सङ्क्रमित समेत भएका व्यक्तिहरूको मृत्यु पनि औसतमा असोज महिनामा दैनिक औसत 8 जना रहेको अवस्था छ। यो भनेको टोटलको 0.62% हो।
यसको नियन्त्रणको प्रमुख उपाय नै भ्याक्सिन हो। यस कार्यमा वैज्ञानिकहरू अहोरात्र खटिरहेका छन्। अर्को कुरा, यो समस्या जनस्वास्थ्य समस्याको रूपमा 21औं शताब्दीलाई कडा चुनौती दिँदै संसारभर फैलिरहेको अवस्था छ। त्यसकारण सम्पूर्ण पेसा व्यवसाय गर्नेहरूले आफ्नो कार्यस्थलमा काम गर्दा मास्क लगाउन, भौतिक दूरी कायम गर्न तथा साबुन पानीले वा सेनिटाइजरको प्रयोग गर्ने जस्ता बानी व्यवहारलाई निरन्तर दिनै पर्दछ। विशेष गरी स्थानीय तहमा कार्यरत चिकित्सक, नर्स, प्यारामेडिक्सहरूको पनि यो रोग नियन्त्रण तथा रोकथाममा मुख्य भूमिका रहेको हुन्छ। समुदायमा नजिकसँग घुलमिल भएर बस्ने गर्नुभएको हुँदा उहाँहरूको समुदाय स्वास्थ्य उत्प्रेरक पनि हो। उहाँहरू सामुदायिक स्वास्थ्यका कार्यक्रमहरू बनाउँदा माथि उल्लेख गरिएका प्रमुख तीन जनस्वास्थ्यका मापदण्डहरूलाई दृष्टिगत गरी समुदायको स्वास्थ्यमा असल बानी व्यवहार परिवर्तन गर्ने खालका क्रियाकलाप गर्न जरुरी छ। यस रोगको नियन्त्रण तथा रोकथामका लागि सामुदायिक स्वास्थ्य अभियान नै सञ्चालन गर्न सकिन्छ। यसका साथै नेपालमा करिब 60,000 महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ, जसले निस्वार्थ रूपमा दैनिक रूपमा समुदायमा खटिरहनु भएको छ। उहाँहरू मार्फत कोभिड रोकथाम र नियन्त्रणका लागि अभियान सञ्चालन गर्न स्थानीय तहहरूले विशेष कार्ययोजना बनाई स्थानीय महिला स्वास्थ्य स्वयंसेविका तथा स्वास्थ्यकर्मी परिचालन गरी प्रत्येक ओडाका टोल टोलमा कोरोना रोकथाम अभियानमा सहजीकरण गर्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विनम्रतापूर्वक आग्रह गर्दछ। र यसपछि काठमाडौँ, ललितपुर, मोरङ, सुनसरी, रौतहट, रूपन्देही, कैलाली, भक्तपुर, सुर्खेत जस्ता जिल्लाहरूमा सङ्क्रमण उच्च छ र यसको रोकथाम गर्ने उपाय भनेको जनस्वास्थ्यका मापदण्डहरू हुन् र हामीले यी मापदण्डहरूलाई राम्रोसँग पालन गर्नुपर्दछ। जति ठुलो देश होस्, जति धनी देश होस्, जति विकसित समाज होस्, जनस्वास्थ्यका मापदण्ड बिना यो रोगलाई कन्ट्रोल गर्न सकिँदैन, नियन्त्रण गर्न सकिँदैन। यो धेरैजसोले पालना गर्नुभएको छ। जसले पालना गर्नुभएको छ उहाँहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। जसले गर्न आनाकानी गरिरहनु भएको छ जनस्वास्थ्यका मापदण्ड अवलम्बन गर्न, उहाँहरूले पनि यो अवलम्बन गरिदिनु हुन र आफू र आफ्नो समाजका व्यक्तिहरूलाई बचाउन सहयोग गर्नुहुनेछ भन्ने हामी आशा गर्दछौँ। र सम्पूर्ण जनसमुदायमा के पनि हामी अनुरोध गर्न चाहन्छौँ भने काठमाडौँ उपत्यकामा अहिले सङ्क्रमणको दर बढिरहेकोले सकभर काठमाडौँ नआउनु हुन र आउनै पर्ने अवस्था भएमा जनस्वास्थ्यका मापदण्डहरू फलो गरेर मात्रै आउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ। यसका साथै आजको कोभिड-19 सम्बन्धी यो राष्ट्रिय अद्यावधिक विवरण यहीँनिर सकिन्छ। हामीहरू जनस्वास्थ्यका मापदण्ड र अन्य सवालसँग सम्बन्धित हामीसँग भएका भिडियो सन्देशहरू राख्दै हामी यहाँबाट बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।
नमस्कार। संक्रमित व्यक्तिको नजिकको सम्पर्कमा आएकाहरूमा कोभिड पोजिटिभ भएको पाइएमा त्यस्ता व्यक्तिहरूलाई कोभिड संक्रमितको रूपमा वर्गीकरण गरिन्छ र आइसोलेसन अर्थात् एकान्तवासमा राख्ने काम गरिन्छ। यसो गर्नाले उक्त संक्रमित व्यक्तिबाट अन्य व्यक्तिहरूमा भाइरस संक्रमण हुन पाउँदैन। कुनै कुनै कोभिड संक्रमित व्यक्तिहरूमा ज्वरो, सुक्खा खोकी, पखाला जस्ता लक्षणहरू देखा पर्न सक्दछन्। यस्तो लक्षण देखिएमा लक्षण अनुसार खोकीको, ज्वरोको वा जल विनियोजन हुन नदिने गरी लक्षण अनुसार सामान्य औषधि दिँदा ठिक हुन्छ। तर कसै कसैलाई सास फेर्न गाह्रो हुने, ओठहरू निलो हुने, बेहोस हुने जस्ता गम्भीर समस्या हुन सक्छन्। यस्तो भएमा अक्सिजन वा भेन्टिलेटर आवश्यक पर्ने हुन्छ, तर यसको निश्चित औषधि वा खोप बनिसकेको छैन। विश्वभरि विश्व स्वास्थ्य संगठन लगायतका निकायहरू यसको औषधि खोपको अनुसन्धानमा दिनरात लागिरहेका छन्। कुनै पनि विधि पत्ता लागेमा भविष्यमा हाम्रा लागि उपयोगी हुनेछन्।
तर हालका लागि यसको संक्रमण चक्रलाई रोक्नु मात्रै निर्विकल्प उपाय हो, जुन सबैको व्यवहारले मात्रै सम्भव छ।
नमस्ते। तपाईको नाक वा मुखबाट एउटा नरम कपासको पट्टी स्वाब प्रयोग गरेर लिइन्छ। यस्तो गर्दा दुख्दैन, तर नमुना लिँदा केही असहज भने महसुस हुन सक्छ। नमुना लिने कार्य हानिकारक भने हुँदैन।
नमस्ते। होइन, यो एउटा भ्रम हो। इबोला जस्ता केही रोग मात्रै लासहरूबाट फैलिन सक्छन्। हामीलाई थाहा छ मृतकको फोक्सोमा कोभिड-19 को भाइरस हुन सक्छ, तर मृतकले सास पनि नफेर्ने र नखोक्ने भएको हुनाले भाइरस सर्ने सम्भावना हुँदैन। त्यसैले मृत शरीरलाई साधारण रूपले चलाउँदैमा वा सार्दैमा मानिसहरूमा यो रोग सर्दैन। तर यसको अर्थ कुनै सावधानी नअपनाउनु भनेको होइन। शवको सम्पर्कमा आएका व्यक्तिहरूले हातहरू साबुन पानीले धुनु पर्दछ वा एल्कोहल युक्त सेनिटाइजर प्रयोग गर्नु पर्दछ र मास्क पनि लगाउनु पर्दछ। तपाईले कुनै पनि अवस्थामा आधारभूत सावधानी अपनाउनु पर्दछ, तर मृतक शरीरले आफैले चाहिँ यो रोग फैलाउँदैनन्। पोस्टमार्टम वा शव परीक्षण गर्दा मृत्युको कारण पत्ता लगाइन्छ। त्यसैले शव परीक्षण गर्ने व्यक्तिले मात्रै भाइरसबाट पूर्ण सुरक्षाको व्यवस्था हुनु पर्दछ।
नमस्ते। अदुवा कीटाणु मार्ने वा यसको असर कम गर्ने विशेषता भएको खाना चाहिँ पक्कै हो, तर यसको सेवनले कोरोना भाइरसबाट बच्न सकिन्छ भन्ने कुनै एउटा प्रमाणित तथ्य चाहिँ अहिलेसम्म पाएको छैन।